अमेरिकी कर नीति विरुद्ध अन्य शक्ति राष्ट्रहरूको मोर्चाबन्दी गर्ने प्रयासमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङ आगामी हप्ता दक्षिण पूर्वी एसियाको भ्रमणमा निस्कने भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राष्ट्रपति सी अप्रिल 14 देखि 18 सम्म भियतनाम, मलेसिया र कम्बोडियाको राजकीय भ्रमणमा निस्कन लागेका हुन्। भ्रमणको सुरुवात अप्रिल 14 देखि भियतनामबाट हुनेछ। त्यसपछि उनी मलेसिया र कम्बोडिया जाने कार्यक्रम तय भएको छ। चीनले अमेरिकासँग भन्सार शुल्कलाई लिएर कडा प्रतिस्पर्धा गरिरहेको बेला सी भ्रमणमा निस्कन लागेका हुन्। यी दुई देशबीचको रणनीति प्रतिस्पर्धाका कारण विश्व नै अर्थतन्त्र नकारात्मक रूपमा प्रभावित हुँदै जाने अवस्था देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 125% कर लगाएपछि चीन पनि आक्रामक बन्दै गएको छ। चीनले अमेरिकी कर विरुद्ध सम्पूर्ण विश्वलाई नै एकताबद्ध हुन पनि अपिल गरेको छ। चिनिया राष्ट्रपति सीले अमेरिकी करको सामना गर्न चीनले आफ्नो छिमेकी देशहरूसँगको सम्बन्ध बलियो बनाउनु पर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले हालै भियतनाममाथि पनि 46%, मलेसियामाथि 24% र कम्बोडियामाथि 49% भन्सार लगाएका थिए। यद्यपि हाल यी भन्सारहरूमा 90 दिनका लागि रोक लगाएको छ, तर यो अवधिभर 10% आधारभूत भन्सार शुल्क भने लागू हुनेछ। अमेरिकाले चीनमाथि भने भन्सार शुल्क बढाएर 145% पुर्याएको छ। चीनले पनि त्यसको बदलामा अमेरिकामाथि भन्सार शुल्क बढाएर 125% पुर्याएको छ। चीनले अमेरिकाको जबरजस्तीका अगाडि नझुक्ने तर अन्तिम क्षणसम्म लड्ने उद्घोष गरेको छ। भन्सार शुल्कका कारण व्यापार युद्ध चर्किँदै जाँदा चीनले बिहिबार प्रतिक्रिया दिँदै अमेरिका सामु जबरजस्ती झुक्ने होइन, अन्तिमसम्म लड्ने बाटो रोज्ने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भनिन्, चीन उक्सावटबाट डराउँदैन, हामी पछि हट्दैनौँ। अमेरिकी भन्सार शुल्क विवादसँगै विश्व सेयर बजार र कच्चा तेलको मूल्यमा गिरावट आएको छ। सन् 2025मा अमेरिकाबाट चीनले निर्यात गरिएको सामानहरूको सबैभन्दा ठूलो हिस्सा भटमासको थियो, जुन मुख्यतः चीनले 44 करोड सुँगुरलाई खुवाउन प्रयोग गरिन्छ। अमेरिकाले चीनमा औषधि र पेट्रोलियम पदार्थ पनि निर्यात गर्छ। अर्कोतर्फ चीनबाट अमेरिकामा निर्यात हुने सामानहरूमा धेरैजसो इलेक्ट्रोनिक्स, कम्प्युटर र खेलौनाहरू पर्छन्। चीनले विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने ब्याट्रीको ठूलो हिस्सा निर्यात गर्ने गरेको छ। तर चीनबाट अमेरिकामा हुने निर्यातमा स्मार्टफोनको हिस्सा सबैभन्दा ठूलो छ, जुन चीनबाट अमेरिकामा हुने कुल निर्यातको 9% हो। यी स्मार्टफोनहरूको ठूलो हिस्सा अमेरिकी बहुराष्ट्रिय कम्पनी एप्पलको लागि बनाएको हो। यही कारणले गर्दा अमेरिकाले चीनमा कर लगाएपछि हालैका हप्ताहरूमा एप्पलको बजार मूल्य सबैभन्दा बढी घटेको छ। पछिल्लो एक महिनामै यसको सेयर 20%ले घटेको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा चीनमाथि 20% कर लगाएपछि चीनबाट अमेरिकामा आयात हुने सामानहरूको मूल्य उल्लेखनीय रूपमा बढेको थियो। अब सबै सामानहरूमा 145% कर लगाएपछि अमेरिकामा धेरै गुणाले मूल्य बढ्नेछ। चीनमा पनि त्यस्तै अवस्था आउनेछ र अमेरिकी निर्यातमा प्रतिशोधात्मक भन्सार लगाउनाले त्यहाँ पनि मूल्य बढ्नेछ र यसको भार उपभोक्तामा पर्नेछ। यति मात्रै होइन, चीन र अमेरिका बीचको खुल्ला व्यापार युद्धले विश्वव्यापी स्तरमा समेत नकारात्मक असर पर्न देखिएको छ। दुवै देशले एक अर्काको बजारमा निर्भरता कम गर्न अन्य देशसँग व्यापार सम्बन्ध विस्तार गर्न सक्ने देखिएको छ। उदाहरणका लागि चीनले अफ्रिका र युरोपमा आफ्नो बजार विस्तार गर्न जोड दिइरहेको छ भने अमेरिकाले भारत र दक्षिण पूर्वी एसियाली देशहरूसँग सम्बन्ध बलियो बनाउन सक्ने सम्भावना छ। यो युद्धले दुवै देशलाई प्रविधि र उत्पादनमा आत्मनिर्भर हुन प्रेरित गर्ने देखिएको छ। चीनले आफ्नै सेमी कन्डक्टर र प्रविधि विकासमा लगानी बढाएको छ भने अमेरिकाले पनि स्वदेशी उत्पादनलाई प्राथमिकतामा दिइरहेको छ। लामो समयसम्म यस्ता तनाव कायम रहे विश्व व्यापार संगठन WTO जस्ता संस्थाहरूको प्रभाव कम हुन सक्ने र क्षेत्रीय व्यापार सम्झौताहरूले प्राथमिकता पाउन सक्ने सम्भावना बढेर गएको छ। यो व्यापार युद्धलाई आर्थिक प्रतिस्पर्धा, राजनैतिक शक्ति प्रदर्शन र विश्व अर्थतन्त्रमा प्रभाव कायम राख्ने रणनीतिका रूपमा लिन सकिन्छ। छोटो अवधिमा यसले बजारमा अस्थिरता र उपभोक्तालाई असर गर्नेछ, तर लामो अवधिमा यसले विश्व अर्थतन्त्रको संरचना नै परिवर्तन गर्न सक्ने देखिन्छ। दुवै देशले वार्ता र सहमति मार्फत तनाव कम गर्ने प्रयास नगरेमा यो युद्धले विश्वलाई नै थप आर्थिक मन्दीतर्फ धकेल्न सक्छ। अमेरिकासँग व्यापार युद्धमा जुधिरहेको बेला सीको दक्षिणपूर्वी एसियाको भ्रमणलाई अर्थपूर्ण र विशेष महत्त्वका साथ हेरिएको छ। अमेरिकी कर विरुद्ध लड्न आफ्नो छिमेकी देशहरूसँगको सम्बन्ध बलियो बन्छ, यसतर्फ पनि चासो बढिरहेको छ।